ल घुम्न हिँड्ने दाजुभाइ सटटट लाएर बस स्टप ट्याक्क बस चढेर अब हामी घुम्न लागिन्छ। आज हामी दाजुभाइ सट्ट घुम्न जान्छौँ। मकाउका सबभन्दा ठुल्ठुलो क्यासिनोहरू सब देखाउँछौँ तपाईँहरूलाई। हेर्नु होला, यो बस स्टपमा हामी ट्याक्क गाडी कुरिरहेछौँ। बस उताबाट आउँदैछ, बस चाहिँ यताबाट आउँदैछ अगाडितिर। अरे अब त्यो गाडीमा हामी छर्र जाने हो। हामी चाहिँ ट्याक्क बसमा छौँ। बसमा भरि मान्छे छ, यस्तो छ है बस। मकाउको बस, लोकल बसमा जाँदैछ, हिँड्दैछौँ। प्याक छ, फुल छ मान्छे। अब न्यु रोड भनौँ न, न्यु रोडको सुन पसल के भन्छ जस्तै हो। यतातिर सब सुन पसलहरू मात्र छन्, सब सुन पसल, सुनै सुन मात्र पसल छन्। सुन्दरीहरू पनि छन् सुन पसलका, गरगहना पनि छन्। देखाइदिउँ न एकछिन गहना नि। यस्तो यस्तो सबै सुन हो नि, सुन है सुन। यो फेरि जुवा घर हो। अब यो जुवा घरमा मान्छेहरू टन्नै जुवा खेलिरहन्। यहाँभित्र पस्ने निक्लिने ठाउँ छ, म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ मकाउको अलिक पुरानो क्यासिनो हो। अब क्यासिनोभित्र ठ्याक्कै देखाउन त पाइँदैन, क्यामेरा भिडियो गर्न पाउँदैन, तैपनि तपाईँहरूलाई म यो ढोकाबाट भित्रसम्म चाहिँ देखाउँछु है। यो क्यासिनो नेपालीले कमाएको पैसा जति खाने ठाउँ यही हो, खाने घर यही हो। अब यहाँबाट सट्ट भित्र छिर्ने यता हो बाटो। अब यो पुरै त देखाउन पाइँदैन, भिडियो गर्न पनि पाउँदैन। ट्याक्क ऊ त्यहाँभित्र चाहिँ हो, त्यहाँबाट भित्र चाहिँ गर्न पाउँदैन। त्यति चाहिँ गरौँ है क्यासिनोको। ल है हेर्नुहोस्, क्यासिनो यो मेन गेट हो, मेन गेटबाट भित्र भिडियो गर्न पाउँदैन। अनि यहाँ एउटा डायमन्ड छ, हेर्नु है, त्यही ट्याक्क डायमन्ड हो, डायमन्ड, दुईवटा डायमन्ड हो, सर्लक्क दुईवटा डायमन्ड राखेको छ क्यासिनोको बाहिर। मान्छेहरू टन्नै आएछन् हेर्न, भिडियो खिच्न। खेल्न त अब खेलिन्न, भित्र पसिन्छ, तर भित्र त अब यहाँ अहिले भिडियो गर्न नमिल्ने भएर हामीले भित्र पसेनौँ, बाहिरबाट चाहिँ तपाईँहरूलाई देखाएनौँ है। ल लाग्यौँ। यहाँ चाहिँ पुराना पुराना होइन ऊहरू छन्, के अरे हाम्रो न्यु रोडतिरको जस्ता रिक्साहरू, त्यहाँको टुरिस्टहरूलाई घुमाउने राम्रो छ है रिक्साहरू, खैरेहरू टुरिस्टहरू जोसुकै होस् घुमाउने दामी छ यता। रिक्साहरू यहाँ बसिरहेको छ, घुम्न मन लाग्यो भने रिक्सा चढेर पनि मकाउ सिटी घुम्न सकिन्छ। पकापियो खेल्न आछन्, चिट्टा लकी ड्र यो हो, यो च्यार घुमाउँछ, घुमाएपछि त्यहाँ अहिले 15 मिनटपछि रिजल्ट आउँछ। हामीले काटेको छौँ है, अहिले एकछिनमा रिजल्टहरू आउँछ। र जस्तो चिट्टा हो ठ्याक्कै यहाँ यो अघि परेको जति पहेँलो नम्बर हो, यहाँ अहिले 15-15 मिनटमा घुमाउँछ, त्यसरी त्योमा घुमाउँछ। ठ्याक्कै नेपालतिर बिङ्गो खेले जस्तै हो क्या यो। ठ्याक्कै हामी पनि बिङ्गो खेल्न आएको छौँ है आज। हल्लाउँछ यो गेम, बिङ्गो जस्तै हो, अनि गट्टी नम्बरहरू छुट्छ क्या हो।
13 काटेको 14 परेको।
त्यो हानेर हामी ठ्याक्क फर्क्यौँ लिस्बोबाट। अब म यो ग्रान्ड लिस्बो होटेलमा छु, एकदम ठुलो छ यो। अब हामी चाहिँ लिस्बोतिर आइपुगेका छौँ। अहिले लिस्बो हो यो, ठ्याक्क यो त एमजिएम पछाडितिर मान्छेहरू यहाँ एकदम धेरै छन् घुम्न आउनेहरू। बस स्टेसनहरू छ। यो ग्रान्ड लिस्बोको ठुलो बिल्डिङ हो। रमाइलो छ है क्यासिनोहरू। अघि मान्छेहरू। यो बस पार्क, बस स्टेसन हो ठ्याक्कै लाएर। यो चाहिँ रत्न पार्कतिरको होइन तिरको जस्तो हो क्या। सारा मकाउमा जाने जति पनि बसहरू छन्, हिँड्ने जति पनि बसहरू छन्, त्यो बसहरू सबै पाउँछ यही ठाउँमा। यहाँ थुप्रो छ बस स्टेसनहरू, टन्नै छ बसहरू पाइन्छौँ। गाडीमा हिँड्दैछौँ है हामी ठ्याक्क गाडीमा सरर लोकल बसमा हिँडिरहेछौँ। बाहिर पनि देखाउँछु मैले। ल हामी गाडीमा हिँड्दैछौँ। अब यहाँबाट सट्ट गाडी घुमेर यो पुल छ यहाँ समुद्रको माथि, यो पुल तरेर जान्छ पारी है। गाडी एकदम खासै त्यति मान्छे छैनन्। बाहिरतिर पनि देखाउँछु। त्यो अगाडिको मकाउ टावर हो, विश्व।
सबभन्दा अर्को बन्जी जम्प हान्ने ठाउँ हो त्यो। अब यो पुल चाहिँ लामो छ होइन। अब यो पुलमाथि अहिले समुद्रमाथि हिँडिरहेको छौँ भनौँ न। विकास हेर्नुहोस् मकाउको। त्यो अगाडि देखेको मकाउ टावर हो, त्यो चाहिँ अलि अर्को छ होइन। एकदम अर्को छ, अर्को त्यो अर्को छ। त्योभन्दा पारी देखेको सबै चाइनाका बिल्डिङहरू हो। त्यो पारी देखेको अर्को अर्को घरहरू यिनीहरू अरू चाहिँ चाइनाको हो। हामी ग्यालेक्सी क्यासिनो घुम्न आयौँ। गाडीबाट ठ्याक्कै झर्ने बेला होला, ठ्याक्क हाम्रो स्टेसन आइपुग्नु लाग्यो। दाइ अलि निन्द्रा तालमा छन् होइन, गाडीमा सुतेर। त्यही भएर अब ठ्याक्कै यहाँ झरेर हामी भित्र गइन्छ। ग्यालेक्सी घुमिन्छ आज। अरू थुप्रै क्यासिनोहरू, भेनिसियन, पेरिसियन, ग्रान्ड लिस्बोआ, त्यसपछि लुइस 13, विन प्यालेस घुम्ने हामी आयौँ है हामी ग्यालेक्सीमा। ए अब यो क्यासिनोमा अरुणहरूले यसरी स्वागत गर्छन्। अनि यसरी ट्याक्कै यहाँ दाइ फेरि दाइको छुट्टै छुट्टै ऊ छ, बिन्दास छ। अनि उता ऊ झुम्मर लाइट हान्दा ग्यालेक्सीमा हो। यो चाहिँ अब के छिर्ने, अब यो मूल्य सोध्न नि सकिन्न हामीले, के किन्ने घडी। अब क्यासिनोतिर चाहिँ अलिकति यो भिडियो गर्न पाउँदैन भित्र, बाहिरतिर चाहिँ होटलतिर सपिङ मलतिर चाहिँ पाइयो। ल ग्यालेक्सी होटलको लबी हो यो। लबीमा दामी छ मान्छेहरू। हजुरलाई देखाइदिनु यसको अनुहार। क्रिस्टल लबीतिरको लाइटिङहरू, पानीहरू दामी छ है, दामी। ल दामी छ नि। यो ग्यालेक्सी मकाउको डायमन्ड लबी हो। यहाँबाट डायमन्ड झर्न लाखा, यो झुम्मरबाट माथिबाट डायमन्ड झर्छ। सब मान्छे हेर्नलाई बसिरह, रेडी भयो। हरेक आधी आधी घन्टामा झर्छ है। म तपाईँहरूलाई पनि देखाउँदैछु, हेर्नु होला। म्युजिक सुरु भयो, लाइट म्युजिक र सिस्टम हेर्नु होला मकाउको। विश्वको सबैभन्दा धेरै क्यासिनो र ल आयो है आयो। यस्तो छ पानी। ओ के हो यस्तो म्युजिक, मान्छेहरू। ओ डायमन्ड आयो है, डायमन्ड डायमन्ड हो। डायमन्ड विश्वकै सबैभन्दा ठुलो डायमन्ड हो फेरि यो। डायमन्ड लबीमा अब डायमन्ड झर्न लाग्यो है यहाँ ग्यालेक्सीमा। ट्याक्क मान्छेहरू हेर्नु धेरै छन् हौ, पल्लो छेउदेखि तल्लो छेउसम्म। यो माथि झुम्मर लाइटबाट डायमन्ड आउँछ हेर्नलाई, म पनि देखाउँछु। धेरै छन् मान्छेहरू। सबैभन्दा ठुलो डायमन्ड आइरहेको छ यहाँ। तपाईँलाई डायमन्ड देखाइरहेको छु। मकाउको सिस्टम र डायमन्ड। हाम्रो घुमघाम चलिरहेछ। पार्कहरू पनि यता राम्रो छ। बुढाबुढीहरू पार्कतिर घाममा बसिरहेछन्।
हामी चाहिँ यस गर्मीमा हिँडिरहेछौँ। बाटो अलि गर्मी गर्मी छ। मेट्रो फ्लाइओभर हो, माथि मेट्रो चल्छ, तल फ्लाइओभर छ, गाडी चल्ने। ग्यालेक्सीको अगाडि हो, ग्यालेक्सी क्यासिनो हो यो। अब के गर्ने, केपी ओलीलाई देखाउनु पर्ला जस्तो यो। अब बालेन दाईलाई देखाउनु पर्यो। यो सार्वजनिक टोयलेट हो, अब राम्रो छ सार्वजनिक टोयलेट पनि। चिटिक्क परेको सरसफाइ छ होइन, फल फुल बुट्टा टिस्यु सेसी पेपर सेपर भएको राम्रो छ है टोयलेटहरू। सार्वजनिक टोयलेटमा एसी सेसी हालिदिएको छ। अब के गर्ने, अरू नेतालाई कहिले देखाउने यस्तो। चौतारोमा आइयो हामी, चौतारोमा ट्याक्क दाइ चौतारोमा बसेछन्। ट्याक्क चौतारो यता सबै चौतारो बनाहा। यता मैयाहरूले पुरै फोटो खिचिरहन्। दामी चौतारोमा आएर बसी एकछिन थकाइ मार्नु पऱ्यो, गर्मी भयो, पानी सानी किनेर खाएर अनि मात्र जाने हो। आइयो भेनेसियनतिर आइयो। अब यस्तो ट्याक्क बालेन दाइले इँटा ओछेछन्, हामी यहाँ हिँडिरहेछौँ। यो सिटी अफ ड्रिम आएका छौँ। अब यसको अगाडि छौँ, त्यहाँ अगाडि पेरिसियन टावर छ, त्यो पेरिसियन हो, यो भेनेसियन क्यासिनो हो। यो वर्ल्डकै सबैभन्दा ठुलो क्यासिनो हो। यो अर्को पेरिस टावर छ, घुमिरहेछौँ। सिओडीमा आएको छु म, सिओडीमा तपाईँलाई देखाउँदैछु। भित्र दामी कार छ यहाँ एउटा। कार त के हो? छ त कार, कार होइन, कार देखिरहेको छु। के हो पुरो कडा छ त। क्यासिनोतिर छिरियो। यहाँ चाहिँ क्यासिनो यहाँबाट भित्र। यता यो कस्तो दामी दामी हौ कारहरू छ है, कारहरू बवाल बवाल छ है। ड्रागन है, ड्रागन, ड्रागन चाहिँ दामी छ है। क्यासिनोको अगाडि ड्रागन। भेनेसियन आयौँ हामी, भेनेसियन ट्याक्क होइन। भेनेसियनमा यी मान्छेहरू आइरहन्, धेरै नै मान्छे छन्। हामी पनि भेनेसियनमा घुमिरहेछौँ। क्यासिनो छ भेनेसियनको, माथि बुट्टाहरू कति राम्रो छ हेर्नु न, एकदम दामी दामी चित्र हालेको। भेनेसियनमा छिरेम, यसको बुट्टा चाहिँ दामी छ क्या, आर्टहरू चाहिँ दामी छ। भित्र उ त्यो भित्र क्यासिनो हो, क्यासिनोतिर छिर्छौँ, तर त्यति धेरै क्यासिनोमा चाहिँ अब भिडियो गर्न पाउँदैनौँ, क्यासिनो छिरौँ। भेनेसियन क्यासिनो हो, ऊ त्यहाँ हेर्नुहोस् कति मान्छे हो यो, आमामा भिड, क्यासिनो पुरै भिड छ है। यस्तो लिफ्टमा हिँडिरहेछौँ हामी, मान्छे यति भिड छ लिफ्टमा पनि। मुनितिर कति हो कति हो, तलदेखि माथिसम्म पुरै भिड छ है क्यासिनो। हेर्नुहोस् अब भेनेसियनको रमाइलो आकाश देखिएको छ, तर यो कृत्रिम आकाश हो, कृत्रिम। मान्छे हेर्नुहोस् मान्छे। म्युजिक। कस्तो राम्रो बजायो सारङ्गी। यो पानीमा यसरी डुङ्गा पनि चल्न पाइन्छ भित्र, होटलको भित्र, क्यासिनोको भित्र यस्तो बिचमा पानी हालेको छ, पानीमा सरर डुङ्गा चलाएर लान पाइन्छ। हेर्नु ल, ल डुङ्गा डुङ्गा डुङ्गा। अब भेनेसियन घुमेर हामी लन्डनहरूतिर पेरिसियनतिर जाँदैछौँ है। ट्याक्क यहाँ लिफ्टबाट लगभग घुमियो, अब हामी सर लिफ्टमा जाँदैछौँ। अब हामी भेनेसियनबाट पेरिसियन जाँदैछौँ। एउटा क्यासिनोबाट अर्को क्यासिनोमा जाने बाटो यस्तो बनाएको होइन। है के हो यो यस्तो, यो लुइस भुटनको ब्यागहरू यो। अब के हेर्ने यो लुइस भुटनको, दुर्गा प्रसाईले भन्दै थियो त एकपल्ट, भाइरल ब्यागहरू यता छ। यो मूल्य त सोध्नै पर्दैन यसको। हामी अहिले पेरिसियनतिर जाँदैछौँ।
यताबाट उता, उताबाट यता आउन जान एकदम सजिलो छ। भित्रभित्र बाहिर निक्लिनै पर्दैन। ल, अहिले हामी पेरिसियन आयौँ। यो पेरिसियन हो, तल वाटर फाउन्टेन छ। मासतिर यस्तो दामी बुट्टा छैन नि, यस्तो दामी बुट्टा आकृति हानेको छ माथि। भिडियो राम्रो देखाउन सकिएन, म देखाउँछु त्यही पनि सक्दो प्रयास गर्छु। ल, पेरिसियन पनि मोटामोटी घुमियो, क्यासिनोतिर अब खासै छिरिएन हामी। अब बाहिरतिर निक्लिनु पर्यो, यसो लन्डनहरूतिर हुँदै हुँदै पेरिसियन टावरतिर, पेरिसियनको लबीतिर हिँड्दैछौँ है हामी चाहिँ। ट्याक्क अब यो लबीबाट माथि पेरिसियन टावरतिर जाने हो। हिँडाइ कडा भएको आज, घुमाइभन्दा हिँडाइ कडा भएको। पेरिसको टावर मुनितिर छौँ हामी, दामी छ। अब यो पेरिसियन घुम्यो, टावर एकदम टावर मुनिबाट छौँ। घाम अत्यधिक चर्को छ। दाजुभाइ हामी घुमिरहेछौँ। होस्, पेरिसियन घुमेर नि लगभग भ्याइयो। टावर यही हो, टावर पनि घुमियो। मान्छे पनि अत्याधिक छन्, अलिक गर्मी घाम भएर अलिकति तनाव भयो। ल, अब आजको घुमघाम लगभग सिद्धियो भन्दा नि हुन्छ। अब घरतिर फर्किन पऱ्यो अब हामी। ल, रेस्टुरेन्टमा मान्छे सान्छे छैनन्, हामी मात्र छौँ। नेपाली रेस्टुरेन्ट हो, अर्डर आउँदैछ। हामी चाहिँ यसो जुस खाएर बसिरहेको। खाना खाँदा बस्दैछौँ हामी, जुस खान लाग्यो। चिसो छ, बाहिर गर्मी छ। मोमो खान थाल्यो, मोमो आयो नेपाली सर्भको। टेस्ट गर्दैछु मैले मोमो।
ल, अब म खाउँ नेपाली मोमो।
अब घाम चर्को भयो, आजको घुमघाम लगभग सकियो। यो भेनेसियन, पेरिसियन, लन्डनर सबै घुमियो। अब यहाँबाट बस चढेर सर्लक्क हामी जान्छौँ घर। बस पनि आयो हाम्रो, त्यो 25 नम्बरको बसमा घर जाने हो। ल, यति बेलासम्म हाम्रो भिडियो हेरिदिनु भयो, त्यसको लागि धन्यवाद सबैजनालाई। गाडी अलिक फुल प्याक छ, पब्लिक बस हो, त्यही भएर है सबैलाई धन्यवाद। गाडी चढेर अब हामी घर जाँदैछौँ।